नेपाली कांग्रेसले आफ्ना सांसदहरूलाई उपत्यका बाहिर नजान ह्वीप जारी गरेको छ। कांग्रेसले 2081 असोज 3 गतेसम्म काठमाडौँ उपत्यका बाहिर नजान र बाहिर रहेका सांसदहरूलाई यथाशीघ्र काठमाडौँ आउन समेत ह्वीप जारी गरिएको कांग्रेसका एक सांसदले बताए। उपसभामुख इन्दिरा राणा मगर विरुद्ध प्रस्ताव ल्याउने तयारीमा सत्तापक्ष रहेकाले कांग्रेसले यस्तो निर्देशन आफ्ना सांसदहरूलाई जारी गरेको हो। कांग्रेसले पदीय आचरण विपरीतको काम गरेको भन्दै उनी विरुद्ध प्रस्ताव दर्ता गर्ने तयारीकै कारण नेकपा एमाले पनि यसअघि आफ्ना सांसदहरूलाई उपत्यका बाहिर नजान भनेको थियो। नेकपा एमाले आफ्ना सांसदहरूलाई आगामी असोज 3 गतेसम्म उपत्यका नछाड्न निर्देश गरेको छ। पार्टीका मुख्य सचेतक महेश बर्तौलाले सांसदहरूलाई मोबाइलमा फोन र सन्देश मार्फत उपत्यका नछाड्न आग्रह गरेका हुन्। उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रस्ताव संसदमा दर्ता गर्ने तयारी अघि बढाइएसँगै सांसदहरूलाई एमाले उपत्यका नछाड्न भनेको हो। पद अनुकूल आचरण नगरेको भन्दै संविधानको धारा 91 मा टेकेर सत्तारूढ दलले उपसभामुख राणा विरुद्ध प्रतिनिधि सभामा प्रस्ताव दर्ताको तयारी गरिएको छ। संविधानको धारा 91 को उपधारा 6 को ग मा पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा सभामुख वा उपसभामुख पदमुक्त हुने व्यवस्था छ। सोही व्यवस्थामा टेकेर राणा विरुद्ध प्रस्ताव दर्ता गराउन लागि हो। पदीय आचरण विपरीत रहेर अमेरिकी दूतावासमा भिजा प्रक्रियाका लागि राणाले सिफारिस गरेको र उक्त कार्य नियतवश भएको एमाले बताएको छ। तर घटनाको 18 महिनापछि उपसभामुखमाथि प्रश्न उठाइएको भन्दै रासोपाले आपत्ति जनाएको छ। सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै भेट गरी उपसभामुखलाई हटाए सत्तारूढ दलका लागि आत्मघाती हुने भन्दै प्रधानमन्त्रीका लागि समेत घातक हुने चेतावनी दिएको बताएका छन्। संसदका पछिल्ला दुई बैठकमा पनि यही विषयले प्राथमिकता पाएको छ। नेपाली कांग्रेसले त संसदबाटै उपसभामुखको राजीनामा माग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार बसेको सत्ता साझेदार दलहरूको बैठकमा उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउन प्रस्ताव गरेका थिए। उनको प्रस्तावमा सत्ता साझेदार दलहरू सहमत भएका थिए। प्रक्रिया पुर्याएर उपसभामुख विरुद्ध प्रस्ताव दर्ता गर्ने विषयमा सोमबारको बैठकमा सहमति जुटेको थियो। त्यो सहमतिसँगै सत्तारूढ दलहरूले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन प्रस्ताव दर्ता गर्ने तयारी गरेका छन्। अहिले सत्ता गठबन्धनमा नेपाली कांग्रेस, नेकपा एमाले, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी छन्। कांग्रेसका 88, एमालेका 78, जनता समाजवादीका 7, जनमतका 6, नाउपाका 4, लोसपाका 4 जना सांसद छन्। सत्ता गठबन्धनका कुल सांसद 187 जना पुग्छ। यो भनेको 2/3 बढी हो। प्रतिनिधि सभा 275 सदस्य हो। प्रधानमन्त्री ओलीले गत साउन 6 गते प्रतिनिधि सभामा विश्वासको मतको प्रस्ताव राख्दा 2/3 बढी समर्थन पाएका थिए। प्रधानमन्त्री ओलीले संवैधानिक परिषदको निर्णय कम्फर्टेबल हुनुपर्ने भन्दै प्रक्रिया पूरा गरेर उपसभामुख हटाउनु पर्ने बताएका थिए। आइतबार पनि प्रधानमन्त्री ओली र कांग्रेसका सभापति शेरबहादुर देउवाबीच उपसभामुख राणालाई हटाउने बारे छलफल भएको थियो। सभापति देउवाले संवैधानिक निकायमा कांग्रेसका एकजना पनि सदस्य नरहेको बताएका थिए। अहिलेको प्रावधान अनुसार संवैधानिक परिषदको निर्णय 50% सदस्यबाट हुन्छ। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रसभा अध्यक्ष, प्रतिपक्षी दलका नेता र उपसभामुख सदस्य रहने व्यवस्था छ। सदस्यहरूमध्ये प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रसभा अध्यक्ष नारायण दाहाल, उपसभामुख राणा सरकारको विपक्षमा छन्। यसो हुँदा दुवैतिर 50-50% हुने र निर्णय गर्न कठिन हुने भन्दै प्रधानमन्त्री ओलीले उपसभामुख विरुद्ध महाभियोग प्रस्ताव गरेका हुन्।